अर्को कुरा, हामीले प्रदेश त बन्यो ठिकै छ, तर हरेक प्रदेशमा एउटा एउटा विश्वविद्यालय चाहिन्छ भन्यो। विश्वविद्यालय भएर के नोक्सान हुन्छ? शिक्षित हुन्छ हरेक प्रदेशका मान्छेहरू। खालि काठमाडौँमै सबै विश्वविद्यालय राख्नुहुन्छ, सबै ठाउँमा हरेक जिल्लामा नभए पनि प्रदेशमा एउटा एउटा वीर अस्पतालको स्तरको अस्पताल राखिदिनुपर्छ। सन्तुलित विकास गर्नु पर्यो देशको। काठमाडौँ मात्रै विकास हुने, अरू सबै गाउँमा राख्ने त्यो गलत हो। त्यसकारण ती कुराहरूको बारेमा छलफलै गर्दैन, किनभने यो नेमकीबाले भनेको। किन त्यस्तो हुन्छ भने जातीय रूपले, भाषिक रूपले र पार्टीको सिद्धान्त अनुसार हेला गर्छन्। त्यसो भनेर सुख पाउँदैन, एक दिन ठाउँमा आउनुपर्छ तिनीहरूले। र अङ्ग्रेजी कविले एउटा लेखेछ, तपाईँ पूर्वको झ्याल ढोका सबै बन्द गर्नुहोस्, प्रकाश नछिरोस् भनेर, तर याद गर्नुहोस् पश्चिमको झ्याल र ढोकाको काप कापबाट प्रकाश छिर्नेछ भने जस्तै युग त्यसरी भराउँदैन, अगाडि बढ्छ। सरकारले भक्तपुरलाई युनिभर्सिटी दिनुपर्छ भनेछ। लाँचघाटको युनिभर्सिटी नै हो भक्तपुर त पहिलेदेखि नै। अब त बुद्धको पालामै विश्वविद्यालयहरू बनेका थिएन। अब त्यहाँ त विभिन्न देशका विद्यार्थीहरू आएर बुद्धिज्म पढ्थे तिनीहरूले। हाम्रो भक्तपुरको हरेक टोलमा बिहार छ, बिहार भनेको कलेज हो। त्यसरी नै विद्यापीठ भन्ने छ, त्यो पनि कलेज नै हो। हरेक टोलमा छ। पहिले भाषाको होला, अथवा दर्शनको होला, ईश्वरसँग सम्बन्धित कुरा होला। अहिले नयाँ युगमा हामी छौँ, नयाँ ढङ्गले हामी जान्छौँ। त्यसकारण हाम्रा बुद्धिजीवी साथीहरूले हाम्रो कुरा कलेजमा मात्रै हाम्रो कर्तव्य त्यो होइन, देश र समाजलाई अगाडि बढाउने नै हाम्रो उद्देश्य हो। माध्यम चाहिँ कलेज हो। त्यो कलेज र विश्वविद्यालयलाई क्रान्तिको बम बारुद खाना भन्छ वैचारिक रूपले। त्यसरी हेरौँ, हरेक राजनीतिक पार्टीले एउटा होइन एउटा वर्गको पक्ष लिन्छ। जसरी नेपाल मजदुर किसान पार्टीले मजदुर किसान बुद्धिजीवी जो काम गरेर खान्छन्, बौद्धिक काम र शारीरिक काम गरेर खाने सबै कामदारहरूको हितमा नेपाल मजदुर किसान पार्टी सङ्घर्ष गर्छ। समाजवादको बाटो हुँदै हामी साम्यवादी समाजमा आउँछौँ। त्यो साम्यवादी समाज भनेको एउटा आदर्श समाज हो। अहिले त्यो एकै पुस्तामा नहोला, त्यो उद्देश्य छ। हामीले पहिले नै भन्यौँ युक्रेनको विषयमा, त्यहाँको जेलेन्स्कीको बडीगार्ड र सल्लाहकार समेत अमेरिकनहरू हुनुपर्छ त्यहाँ, सम्भवै छैन नत्र। अहिले थाहा भयो रुससँग सम्झौता नगर्ने भनेको थियो, त्यसको राजीनामा दियो भन्थ्यो ट्रम्पले, बरु म राजीनामा दिन्छु भनेर यसरी आएको भएन। अर्काको नुन खाएर अर्काको भरमा हामीले भन्यौँ युक्रेनको काँधमा बन्दुक हालेर रुसमाथि हमला गरेको होइन, युक्रेन लडेको होइन, अहिले साबित भयो। अब त्यहाँको राम्रो राम्रो खनिजहरू सबै उसले अमेरिकाले लिने भयो, अहिले सही गरेर आउने भयो, नत्र उसले मारिदिन्छ। त्यसकारण हाम्रो नेताहरू किन झुक्यो भने डरले इन्डियाको अगाडि पनि केही गर्न सक्दैन, पैसा नखाउने इन्डियाले धम्की दिन सक्दैन, पैसा खाने भने धम्की दिने, नुनको सोझो गर्नु पर्दैन। त्यसकारण म साथीहरूसँग फेरि पनि भनौँ, पैसाको कुरामा हामी झगडा नगरौँ, कर्तव्यको कुरालाई हामीले अगाडि बढाउँ। त्यति हामीले गर्न सक्यौँ भने मलाई लाग्छ हामीले नयाँ पुस्तालाई राम्रोसँग तयार गर्न सकिन्छ।